And she's from Australia.
Australia and Italy. How's you feel today?
Very good.
Very good.
Yeah.
Yeah, happy Holi, happy Holi, same to you. Thank you. How's you feeling, ma'am?
Good, good.
Good.
अनि त्यही हेरेर सबै आफ्नो टाइम पासहरू गर्ने, ग्यादरिङ हुने, अनि नयाँ नयाँ विकृतिहरू पनि आइरह नि त।
मात्रै होली रङ्गपर्वका रूपमा मनाइन्छ। हामीले जसरी दसैँ तिहार जसरी हामीले मनाउँछौँ त्यसरी नै होलीको पर्वलाई पनि यसरी नै हिन्दू नेपालीहरूले मनाउने चलन छ। जति यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू आवत जावत अथवा यो अघि पछि व्यवसायको हिसाबले जति व्यस्त रहने ठाउँ अहिले मान्छेले पदयात्रा गरिरहेछ र पदयात्रा माथिबाट तल्लो ठाउँ र तल्लो ठाउँबाट माथिल्लो ठाउँसम्म प्रवेश गरिरहेको छ। कस्तो भयो होली चाहिँ?
एकदम राम्रो।
कहाँबाट हो तपाईँहरू?
अछाम।
अछामबाट? के गरिरहेको?
यहाँ पढाइको सिलसिलामा।
होली चाहिँ गत वर्षको भन्दा राम्रो भयो कि अलि नराम्रो भयो?
राम्रो भयो, राम्रै भन्यो।
अनि कन्सर्टतिर पनि गइरहनु भएको छ, नाच्नु भयो? नाच्नु पनि नाच्नु भयो? कति बेला फर्किनुहुन्छ?
अब राति 1 बजी।
टी सर्ट किन्दाखेरि 250 देखि 300 पर्छ भनेपछि टी सर्ट उतिखेर लगाएर फाल्नु पर्यो। यो अबिर किन्दाखेरि हेर्नु 150 रुपियाँ परिहाल्छ। अहिले सानो सानो खर्च गर्न पनि एकदमै गाह्रो भएको छ आर्थिक मन्दीले गर्दा।
होला जस्तो लाग्छ तपाईँहरूलाई, तपाईँहरूको विचारमा?
अब रमाइलो गर्नको लागि अनि हाम्रो यो एउटा चाडपर्व नै हो।
अनि आज रमाइलो भयो।
एकदम।
कोसँग आउनु भएको छ यहाँ? त्यो ठिकै भयो, कतिपयको व्याख्या विश्लेषण यसरी गरेका छन् भने र त्योसँगै अहिले आर्थिक मन्दीको पनि कुरा चलेको छ र आर्थिक मन्दीका कारणले पनि सबै व्यक्तिहरू बाहिर निस्किन नसकिने अवस्था र जसरी आर्थिक मन्दीकै कारणले पनि बजारमा महँगी बढेपछि धेरै मान्छेहरू निस्किन पर्ने सक्ने खालको अवस्था नभएपछि अहिले होली खासै राम्रो नभएको धेरैले आफ्नो आफ्नो व्याख्या विश्लेषण गर्नुभएको। सबैलाई नमस्कार। होलीको सबैमा धेरै धेरै शुभकामना। यति बेला हामी नेपालगञ्ज बाँकेमा छौँ र तराईको होली पहाडको होलीको सदाका दिनभन्दा एक दिन पछाडि हुन्छ र यहाँ होली मनाइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा जति देख्नु भएको छ यहाँ होली मनाइरहेको छ। वर्षको एक दिन मात्रै होली रङ्गपर्वका रूपमा मनाइन्छ। हामीले जसरी दसैँ तिहार जसरी हामीले मनाउँछौँ त्यसरी नै होलीको पर्वलाई पनि यसरी नै हिन्दू नेपालीहरूले मनाउने चलन छ। जति यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू आवत जावत अथवा यो अघि पछि व्यवसायको हिसाबले जति व्यस्त रहने ठाउँ अहिले मान्छेले पदयात्रा गरिरहेछ र पदयात्रा माथिबाट तल्लो ठाउँ र तल्लो ठाउँबाट माथिल्लो ठाउँसम्म प्रवेश गरिरहेको छ। किनभने यहाँ चोक चोकमा अहिले कन्सर्टहरू गरिरहेका छन्। होलीको अवसरमा धेरै कार्यक्रमहरू पनि राखिरहेका छन्। खुसीहरू साटासाट एक आपसमा खुसी आदान प्रदान पनि भइरहेको छ र हामी यही ठाउँमा आएर तपाईँलाई नेपालगञ्जको होलीका दृश्यहरू तपाईँले देखाइरहेका छौँ। र गत वर्ष अथवा पहिलाका गएका वर्षहरूभन्दा यो वर्षको होली चाहिँ अलि विशेष रहेछ। के मानेमा भने सुरक्षाको हिसाबले हरेक हिसाबले होलीलाई चाहिँ अलि विशेष बनाउन शान्ति सुरक्षाको हिसाबले एकदम मजबुत बनाएको छ। चोक चोकमा सशस्त्र प्रहरी बल र अनि त्यस्तै नेपाल प्रहरीका त्यस्ता जवानहरूलाई खटाइएको छ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ अगाडि यो बागेश्वरी क्षेत्रमा हामी यति बेला बागेश्वरी क्षेत्रमा छौँ। बागेश्वरी क्षेत्रमा पनि मान्छेहरू भित्र गएर धेरै भिड लागिरहेको छ। मान्छेहरूको भिड जमात धेरै नै खुसीका साथ मनाइएको छ। हुन्छ कोही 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 मान्छे कोही कसै मान्छेमा होला एक आपसमा आफ्नो भित्री पीडा होला, तर पनि यो रङ्गपर्वमा एकछिन हाँसेर भए पनि रङ खेलेर भए पनि मनाउने चलन छ। र केही यस्ता देशहरू छन् जहाँ यो रङलाई अनौठो लाग्छ होला अथवा यो रङलाई चाहिँ विश्वास नै गरिँदैन, तर नेपालमा केही शताब्दी अघिदेखि जसरी यो रङ्गपर्व अथवा होली मनाउने चलन गरिएको छ त्यसै अनुसार पनि यहाँ तराईका जिल्लाहरूमा खास गरी हिन्दू धर्ममा आस्था राख्ने सबै नेपालीहरूले मनाउनुहुन्छ अथवा सबै व्यक्तिहरूले मनाउनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँहरू कोही बाइकमा आउनु भएको छ, कोही एक हिसाबले होलीहरू मनाएर घर फर्किँदै हुनुहुन्छ, खानपिन यान त्यान। अब जस्तो कि योभन्दा तल अगाडिको दृश्य देखायो भने हाम्रो योभन्दा अगाडि एक लाइने क्षेत्र पर्छ, त्यो एक लाइने क्षेत्रतिर पनि कार्यक्रम गरिरहेछ। अब मान्छेहरूको आवाज जावत चाहिँ एकदमै धेरै मात्रामा छ। तपाईँलाई ती सबै ठाउँमा हामी पुर्याउनेछौँ है त, हामीसँगै रहनु होला। हामीसँग सानो बहिनीहरू हुन्छ। होली कस्तो भयो?
एकदम रमाइलो।
एकदमै राम्रो रमाइलो भयो। कहीँ नेपालगञ्जबाटै हो? ए अनि होली के भएर मनाइन्छ होला जस्तो लाग्छ तपाईँहरूलाई, तपाईँहरूको विचारमा?
अब रमाइलो गर्नको लागि अनि हाम्रो यो एउटा चाडपर्व नै हो।
अनि आज रमाइलो भयो।
एकदम।
कोसँग आउनु भएको छ यहाँ?
दिदी बहिनीहरूसँग।
दिदी बहिनीहरूसँग, दादाहरूसँग पनि आउनु भएको छ होला? आउनु भएको छैन? दिदी बहिनीहरूसँग आउनु भएको छ? साह्रै रमाइलो भयो नि त?
रमाइलो भयो।
ल ठिक छ, अझै रमाइलो गर्नुहोस् है त। सबैजनालाई होलीको शुभकामना छ है।
धन्यवाद। पनि सेम टु you.
कहाँ नेपालगञ्जबाटै हुनुहुन्छ?
हजुर, यही नेपालगञ्जमा।
कस्तो भयो होली चाहिँ?
होली अघिल्ला वर्षको तुलनामा यो वर्ष अलिक कम, हो कि अलिक कम छ, त्यही जस्तै लागिरहेछ।
रौनक चाहिँ कम छ हो। अब जस्तो कि एक दुई वर्ष त लकडाउनको बिचमा घरमै थन्किएर बस्नुपर्ने अवस्था थियो, तर बाहिर निस्केर रमाइलो गर्न पाइएछ, कति खुसी हुनुहुन्छ नि?
खुसी नै छौँ, तर खुसीका बावजुद पनि यो आर्थिक मन्दीको कारणले गर्दाखेरि मान्छे खुलेर रमाउन सकेको छैन। एउटा टी सर्ट किन्दाखेरि 250 देखि 300 पर्छ भनेपछि टी सर्ट उतिखेर लगाएर फाल्नु पर्यो। यो अबिर किन्दाखेरि हेर्नु 150 रुपियाँ परिहाल्छ। अहिले सानो सानो खर्च गर्न पनि एकदमै गाह्रो भएको छ आर्थिक मन्दीले गर्दा। अब सहकारीमा थोरै थोरै पैसा राखेको सहकारी खाएर भागिदिएका छन्। एकदमै गाह्रो छ, एकदमै गाह्रो छ।
अब जस्तो कि आर्थिक मन्दीको कुरा निकालिहाल्नुभयो म्याम, अब जस्तो कि पछिल्लो समय नेपालमा जति आर्थिक मन्दीको कुरा चलिरहेछ भन्न मतलब सर्वसाधारण होस् अथवा तपाईँ हामी सबैमा पनि एक हिसाबले देखिने समस्या नै त्यही छ होइन? अब यसलाई कसैले ध्यान नदिए जस्तो पनि देखिन्छ, यसमा के गर्न सकिन्छ?
अब गर्न सक्ने मान्छे माथि पुग्दाखेरि सबैले खुट्टा तान्ने प्रवृत्ति धेरै छ हाम्रो नेपालमा। अब हामी पनि त्यस्तै छौँ। म अलि माथिको ठाउँमा गएँ भने मेरो खुट्टा तान्ने धेरै हुनुहुन्छ। सबै त्यस्तै हो। कसैले गर्छ कि भन्ने एउटा आशा थियो, त्यो आशा पनि मरिसकेको अवस्था छ। खै हेरौँ के हुन्छ।
आज सपरिवार घुम्न आउनु भएको?
हामी हाम्रो फ्यामिली चाहिँ सरहरू घरै हुनुहुन्छ, हाम्रो दिदीहरू चाहिँ हामी रिक्सा बुक गरेर के के भइरहेछ हेरौँ न त, घर बसेर के गर्ने भनेर हिँडिरहेछौँ।
ए अहिले फर्किन लाग्नु भएको?
एकदमै फर्किनु लाग्यो।
कति घन्टा बस्नुभयो बाहिर?
1-1.5 घन्टा घुम्यौँ। हजुर,
कस्तो भयो म्याम हजुरको चाहिँ?
एकदम रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो है? अघिल्लो वर्षहरूभन्दा त भएन होला फेरि,
त्यति रमाइलो त भयो नि त, रमाइलो लागेको छ हामीलाई, आनन्द लागेको छ।
जस बाहिर निस्किँदा पनि वर्षको एक दिन रङ्गपर्व हो क्यारे है।
टोलमा नाच गऱ्यौँ, एकछिन रमाइलो गऱ्यौँ, त्यसमा रिक्सा बुक गरेर आइरहेको रमाइलो लाग्यो।
एकछिन यता बजारतिर पनि निस्किनु भयो त्यसो भए।
ठिक छ।
रमाइलो भयो म्याम है?
म एउटा फेरि
धेरै रमाइलो भयो।
हजुर म्याम भन्नु न।
हाम्रो योग समिति नेपालले प्रोग्राम राखेको थियो रामलीला मैदानमा। हामी बिहान लगभग 6 बजेदेखि अहिलेसम्म यस्तै होलीमै रमाइराखेका छौँ। तर पनि यो अब सबै कमी कमजोरीले गर्दाखेरि हामी अहिले त्यति खुल्न पाएको छैनौँ के, यो आर्थिक मन्दीकै कारण हो।
अनि यो खासमा रङ्गपर्व अथवा होली चाहिँ के भएर मनाइन्छ होला तपाईँको विचारमा? अब यसको अलिकति व्याख्या विश्लेषण त लामै छ, तपाईँ के भएर मनाउनुहुन्छ?
अब हजुर, अब यो खुसियालीको पर्व भनेर मनाइन्छ, मलाई त्यति नै थाहा छ।
त्यति नै बुझ्नु भएन है
मलाई फेरि हजुरको तिजमा दिदीबहिनीसँग रमाउनु पर्ने, दसैँमा घर फ्यामिलीसँग रमाउनु पर्ने, तिहारमा दाजुभाइहरूसँग रमाउनु पर्ने, यो चाहिँ साथीसँगै सब अल हजुरको उहाँको नचिने पनि रमाउनु पाइने एकदमै रमाइलो लाग्छ।
यो बेला?
ह्याप्पी होली।
म्याम रमाइलो भयो है?
हजुर।
हस्, धन्यवाद तपाईँहरूलाई।
नमस्ते, ह्याप्पी होली।
यहाँ होली कस्तो भयो म्याम?
होली राम्रो भयो, रमाइलो भयो।
कहाँबाट आउनुहुन्छ?
म यही नेपालगञ्ज कोरिनपुरदेखि।
हजुर, रमाइलो भयो होइन त?
हजुर, एकदमै रमाइलो भयो।
अघिल्लो वर्षको भन्दा?
हजुर, अघिल्लो वर्षभन्दा अहिले वर्ष बहुत रमाइलो भयो, धेरै धेरै रमाइलो भयो।
ल होलीको शुभकामना, होलीको शुभकामना छ है दुवैजना।
ह्याप्पी होली सबैजना।
हजुरलाई पनि।
कहाँबाट हुनुहुन्छ?
हामी एक कोरिनपुर।
कोरियनपुरबाट। अनि होली कस्तो भयो हजुरहरूको?
एकदम रमाइलो भइरहेको छ। हजुरहरूको कस्तो भइरहेको छ?
हामीहरूको पनि लगभग लगभग यस्तै नै हो। अनि लास्ट इयरको भन्दा राम्रो भएको छ योपल्ट कि होली कस्तो लाग्यो?
लास्ट इयरको जस्तो त राम्रो छैन है, अहिले हुन्छ होला एकछिनमा भएर।
अब एक दुई वर्ष अगाडिको कुरा गर्ने हो भने लकडाउनको बेला घरमै तन्किएर मनाउनु पर्ने अथवा रङ्गपर्व पनि मनाउनु पर्ने खालको सिचुएसन थिएन। सो एक दुई वर्ष पछाडि त अहिले बाहिर निस्किन पाएका छौँ होइन? कति खुसी हुनुहुन्छ?
एकदम।
एकदम।
अनि कन्सर्टतिर पनि गइरहनु भएको छ, नाच्नु भयो? नाच्नु पनि नाच्नु भयो? कति बेला फर्किनुहुन्छ अब?
अब राति 1 बजी।
राति नै फर्किनु। हस्, thank you.
Welcome.
मेरो हेमन्त साहु।
मन साहु नेपालगन्जबाटै हो? कहाँ हो घर चाहिँ?
फुलटेक्रा।
फुलटेक्रा। अनि होली कस्तो भइरह?
होली एकदमै रमाइलो लागिरहेको छ।
रमाइलो भइरह गत वर्षको भन्दा?
हजुर हजुर, गएको वर्षभन्दा अहिले झन् रमाइलो।
हो, अझ रमाइलो भयो? यो के हो, यो नक्कली कपाल हो कि सक्कली हो?
यो सकली हो।
सक्कली हो? आमामामा, पुरा यस्तरी हानिरह है, रमाइलो भइरहेछ होइन?
एकदमै रमाइलो भइरहेको।
को को घुमेर आइरह?
हजुर,
को को घुमेर आइरह
सबै साथीहरू छन्।
साथीहरू छ? अनि यहाँ त अर्को एकजनालाई देखिरहेको छु। ओ my God, कपाल हेर्नुहोस् त, नाम भन्नुहोस् त।
मलिङ्गा।
युवराज शाही।
यो मलिङ्गाको फ्यान हो क्या?
होइन, त्यस्तै लगाएको हो,
सक्कली हो कि नक्कली हो?
नक्कली हो।
नक्कली हो नि। कसो कतिमा किनेको साथीको?
साथीको हो मेरो।
ए कस्तो भयो होली चाहिँ?
राम्रो भयो।
ए एउटा मलाई खै बे।
गत वर्षभन्दा राम्रो भयो?
ठिकै।
दर्शक महानुभावहरू, हामी यति बेला नेपालगन्जको होली अपडेट तपाईँलाई देखाइरहेका छौँ। होली निकै रमाइलो भएको छ भन्दै हुनुहुन्छ। कसैले गएको वर्षभन्दा राम्रो भएन भनिरहनु भएको छ भने कसैले गएको वर्षभन्दा धेरै रमाइलो भयो भनिरहनु भएको छ। उहाँ चाहिँ फेरि उहाँहरू अझै थप्दै हुनुहुन्छ। उहाँहरू चाहिँ डमी टाइपले उहाँहरू बनिरहनु भएको छ। हामी यहाँको अरू दृश्य पनि तपाईँलाई देखाउँछु। एकदमै रमाइलो भइरहेछ भन्दै हुनुहुन्छ। यता ब्रदरहरू, केही ब्रदरहरू आउँदै हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। ह्याप्पी होली ब्रदर, कस्तो भयो होली? कस्तो भयो होली चाहिँ?
एकदम राम्रो।
कहाँबाट हो तपाईँहरू?
अछाम।
अछामबाट? के गरिरहेको
यहाँ पढाइको सिलसिलामा।
होली चाहिँ गत वर्षको भन्दा राम्रो भयो कि अलि नराम्रो भयो?
राम्रो भयो, राम्रै भन्यो।
पहिलोचोटि चाहिँ राम्रै भएको छ। पहिलोचोटि हो? यहाँ पढ्न आउनु भएको हो? कतिमा पढ्दै हुनुहुन्छ?
हामी टेक्निसियन।
ल्याब साइन्स। ए, अनि होली रमाइलो भयो नि त?
रमाइलो भयो।
गाउँमा रमाइलो कि सहरमा रमाइलो?
सहरमै भनौँ।
हो, गाउँमा त पहिला कसरी खेल्थ्यो गाउँमा? गाउँको याद गरौँ त अलिकति।
गाउँमा पनि हुन्थ्यो तर सहरको जस्तो हुन्थेन।
सहरको जस्तो हुन्न है, आफ्नो आफ्नै मात्रै होइन गाउँमा त अब।
आफ्नो आफ्नो यहाँ त अब सबैतिरका छन्।
अनि यता केही साथीहरू आउनु भएको छ, उहाँहरूसँग कुरा गर्छु। ए अनि ह्याप्पी होली ब्रदर।
ल ह्याप्पी होली टु you है सबैलाई, हाम्रो आम नेपाली जनतामा ह्याप्पी होली भन्न चाहन्छु।
के कस्तो भयो होली? होली चाहिँ कस्तो भयो?
एकदम रमाइलो भइरहेछ हजुर।
अनि होली के भएर मनाउँछन् जस्तो लाग्छ तपाईँलाई?
होली चाहिँ अब पहिलेदेखि चलिआएको एउटा रङ्ग पर्व हो भनौँ एउटा नेपाल।
रङ्ग पर्व, वर्षमा एक दिन पुरै रङ लगाएर है।
हजुर हजुर, म बर्दियादेखि हो,
कहाँबाट हुनुहुन्छ तपाईँ? बर्दियाबाट। अनि यतै बस्नुहुन्छ?
म यतै छु भनौँ अहिले चाहिँ फिलहाल।
यतै बस्नुहुन्छ। अनि यो होली चाहिँ गत वर्षभन्दा राम्रो भयो कि कस्तो भयो?
आजभोलि यो होली पर्व पहिलाभन्दा चाहिँ अब पहिला जस्तो त म मान्दैन। पहिला जस्तो फ्यामिलीहरूसँग भन्थ्यो, आजभोलि एउटा रमाइलो के छ भन्दाखेरि ट्रेन चलिरहेको छ होली पनि साथीभाइहरू फ्यामिली छोडेर साथीभाइहरूसँग इन्जोय गर्ने एउटा अब नेगेटिभ पक्षहरू पनि छ त्यसबाट, पोजिटिभ पनि छ एउटा।
एक्लै एउटा नेगेटिभ पनि छ, पोजिटिभ पनि छ। अब साथीहरूसँग मात्रै मिलेर हिँड्न पनि सक्यो, नभए फेरि आज कोसँग आउनुभयो त त्यसो भए?
म त आफ्नै साथीहरूसँगै छु भनौँ न,
साथीहरूसँग। कसैलाई अरू कसैलाई लिएर आएको त होइन नि?
लिएर आएको छ भने चाहिँ साथीहरू हाम्रो त्यो स्टाफहरू थियो, हामी त्यो ग्यादरिङमा यसो आऊँ भनेर।
हो, ए ग्यादरिङमा। हस् हस्, thank you.
ल सर, ल thank you.
Happy Holi, thank you.
अनि कहाँ नेपालगन्जबाटै हुनुहुन्छ?
हजुर, म नेपालगन्जबाट।
कस्तो भयो होली चाहिँ?
होली चाहिँ राम्रो भयो त्यो।
राम्रो भयो है?
हजुर,
लास्ट इयरभन्दा राम्रो कि अलि त्यस्तो खासै राम्रो भएन?
लास्ट इयरभन्दा जे होस् अलिकति खासै त्यस्तो लागेन।
हो, तर प्रायः जसोको त्यो विश्लेषण नै यही छ कि गत वर्षभन्दा राम्रो भएन भनिरहनु भएको छ।
लास्ट इयर योभन्दा अलिक बढी नै थियो। हजुर, गत वर्षभन्दा चाहिँ यो वर्ष अलिकति फिका जस्तो फिल भयो क्या।
के कारणले होला?
अलिकति सबै मान्छेहरू जे होस् अब युवा पिँढीहरू सबै बाहिरतिर गएको भएर होला सायद होइन, त्यो भएर पनि होला नि सर।
तर कतिपयको विश्लेषण फेरि यस्तो छ कि अलिकति आर्थिक मन्दी भएको कारणले पनि अलिकति मान्छेहरू ननिस्किन चाहेको अथवा खर्च पनि धेरै छ, बाहिर निस्किन गाह्रो भयो भनेर पनि
हजुर, त्यो पनि हो। आर्थिक मन्दी पनि एउटा मेन रिजन भयो। अनि सेकेन्ड चाहिँ तपाईँको चाहिँ अहिले यो नेट र अहिले तपाईँको चाहिँ यो अलिक बढ्दो हजुर इन्टरनेटको प्रविधिले गर्दाखेरि पनि मान्छेहरू युट्युबमा हेर्ने, टिकटकमा हेर्ने, अनि त्यही हेरेर सबै आफ्नो टाइम पासहरू गर्ने, ग्यादरिङ हुने, अनि नयाँ नयाँ विकृतिहरू पनि आइरह नि त।
घरमै बसेर पनि उ गर्न सकिन्छ। हजुर कोसँग आउनुभएको?
म त मेरो भाइसँग आएको, फ्यामिलीहरू चाहिँ घरै आउन मान्नु भएन होइन, उतै घर आफ्नो तरिकाले चाहिँ रमाइलो गरिराख्नु भएको छ।
फ्यामिलीसँगै? अरू फ्यामिलीलाई ल्याउनु भयो? ए रमाइलो भयो त्यसो भए।
हामीहरू चाहिँ आफ्नो तरिकाले इन्जोय गर्दैछौँ।
हस् हस्, thank you.
ल, thank you so much.
How are you sir?
Namaste. Very nice, very nice.
Where are you from?
I'm from Italy and she's from Australia.
Australia and Italy. How you feel today?
Very good. Good.
Very good.
Yeah.
Happy Holi, happy Holi, same to you. Thank you. How you feel ma'am?
Good, good.
Good.
Yeah.
This color is very nice.
Yes, very nice.
Give me color and happy Holi. Happy Holi sir.
Thank you. Thank you.
Welcome to our Nepal. Happy Holi. Thank you, thank you, thank you.
Happy Holi.
Okay, happy Holi sir. Thank you sir. Okay. यताबाट फुत्यो त ल होइन, छोडिदिनु ल। महानुभावहरू, नेपालगञ्जबाट होलीका विभिन्न दृश्यहरू तपाईँलाई देखायौँ। कतिपयको व्याख्या विश्लेषण र टिका टिप्पणी यस्तो रह्यो कि गत वर्षको भन्दा राम्रो भएन त कतिले राम्रो भयो भन्नुभयो। लकडाउनको समयमा एक दुई वर्ष जसरी भित्रै बसेर मान्छेले होली मनाए, जसरी घरमै परिवारभित्रै बसेर पनि होली मनाउने अवस्था बनेन, त्यस पश्चात पनि गत वर्षको होली पनि ठिकै भयो र यस वर्ष पनि होली ठिकै भयो। कतिपयको व्याख्या विश्लेषण यसरी गरेका छन् भने र त्योसँगै अहिले आर्थिक मन्दीको पनि कुरा चलेको छ र आर्थिक मन्दीका कारणले पनि सबै व्यक्तिहरू बाहिर निस्किन नसकिने अवस्था र जसरी आर्थिक मन्दीकै कारणले पनि बजारमा महँगी बढेपछि धेरै मान्छेहरू निस्किन पर्ने सक्ने खालको अवस्था नभएपछि अहिले होली खासै राम्रो नभएको धेरैले आफ्नो आफ्नो व्याख्या विश्लेषण गर्नुभएको छ। यो पटकको नेपालगञ्जको होली स्पेसल तपाईँको लागि कस्तो लाग्यो र तपाईँले पनि होली राम्रैसँग मनाउनु भयो होला भन्ने विश्वास गरेका छौँ। यस श्रृङ्खलाबाट बिदा हुन्छौँ। अर्को सालको होली फेरि पनि नेपालगञ्जबाट तपाईँहरूसमक्ष आउनेछौँ। नमस्कार।